परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हाम्रो आशाको केन्द्र, हाम्रो विश्वासको धरोहर हाम्रा प्रभु येशू मात्र हुनुहुन्छ। प्रभु येशूमा बाहेक अरू कसैमा पनि कुनै आशा छैन प्रियजनहरू, कुनै आशा छैन। म खोजिराखेको थिएँ अनलाइनमा, अरू धर्मशास्त्रहरूमा प्रियजनहरू, काहीँ काहीँ आशा छैन। त्यसकारण मात्र एक ठाउँमा आशा छ, त्यो प्रभु येशू ख्रिस्ट। त्यसकारण प्रभु येशू ख्रिस्टको नाममा हामी जोइन भएका छौँ र किनभने उहाँ उद्धारकर्ता हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रिस्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा, जति पनि सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, म अहिले भर्खरै के भन्दै थिएँ त भन्दाखेरि हाम्रा प्रभु येशू ख्रिस्ट मात्र उद्धारकर्ता हुनुहुन्छ। हाम्रा प्रभु येशू ख्रिस्ट मात्रले हाम्रो यो आत्मालाई बचाउन सक्नुहुन्छ। त्यसै कारणले प्रियजनहरू, बुझ्नेले आज कोषमा पनि कुरा भइरहेको थियो, बिर्सेँ मैले, बुझ्नेले प्रियजनहरू यो बुझ्नेछ, नबुझ्नेले कहिल्यै बुझ्न सक्ने छैन। बुझ्नेले बुझ्नेछ, नबुझ्नेले कहिल्यै बुझ्न सक्ने छैन। जसले प्रभु येशूलाई बुझो र विश्वास गर्यो त्यो यो संसारको हिराभन्दा पनि माथिको हो। तपाईँले आफ्नो घरमा हिरा, मोती, चाँदी, सुन, पैसा छ भने ज्यान माया मारेर पनि सुरक्षा गर्नुहुन्छ भनेको जस्तै, ज्यान माया मारेर भए पनि त्यसलाई के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भनेको जस्तै, किनभने त्यो महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुभएको जस्तै हामीले प्रभु येशू पनि हाम्रो जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो भनेर हामीले बुझ्दै गर्दा हामीहरूले हाम्रो प्रभु येशूलाई बाहेक अरू कसैलाई पनि उहाँलाई दिएको प्रेम दिन सक्दैनौँ। आमेन। त्यस कारणले हाम्रो प्रभु येशू के हुनुहुन्छ त भन्दा हामीलाई स्वर्गमा लाने ग्यारेन्टी गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले यो परमेश्वरलाई बोकेर हिँड्नको लागि प्रियजनहरू, कति इतिहासका मानिसहरूले आफ्नो रगत बगाए, कति सानादेखि ठुला मानिसहरूले पनि उहाँको नामलाई बोकेर हिँडे, कतिले दुःख पाए, कतिले सुख पाए, कतिले दण्ड पाए, तर पनि बोकेर हिँडेको हिँडै गरे। त्यसकारण आज हामी हेर्नेछौँ एउटा यस्तो पात्र कि जो क्रिस्चियन इतिहासमा एउटा ठुलो चाहिँ भूमिका गर्ने एकजना पात्रको बारेमा हामी हेर्नेछौँ। त्यो पात्रले कसरी चर्चहरू वृद्धि हुनलाई सहायता गर्यो, त्यो मान्छे को हो, कस्तो खालको मान्छे हो, के दर्शन देखेको थियो, उसले क्रिस्चियनको जुन प्रकारको चर्च स्थापना गर्ने काममा के कति सहायता गर्यो भन्ने कुराहरू हामी हेर्नेछौँ प्रियजनहरू। अनि यो हेर्दै गर्दा तपाईँलाई म पहिला उसको फोटो देखाउन चाहन्छु। ल हेर्नुहोस्, यो मान्छे छ हातमा तरबार बोकेको, यो मान्छे छ हातमा तरबार बोकेको। ल हेर्नुहोस्, यो मान्छे हो एकदमै खतरनाक, हातमा तरबार बोकेको छ। यो साधारण मानिस होइन, यो साधारण मानिस होइन, यो सम्राट हो, सम्राट राजा हो प्रियजन, त्यो बेलाको राजा हो। यसको नाम के हो त भन्दा कन्टेस्टाइन्ट भन्दछ। कन्टेस्टाइन्ट भनेर तपाईँ सुन्नुभएको छ कि छैन? र प्रियजनहरू, यसको अब नाम त अलि अप्ठ्यारो भए तापनि कन्टेस्टाइन्ट भनेर तपाईँले विचार गर्नुहोस्। राजा सम्राट कन्टेस्टाइन्ट, अथवा यसलाई के भन्छ, कन्टेस्टाइन्ट the great पनि भन्दछ। एकदम महान मानिस हो। यो किन महान भयो, कसरी महान भयो, र चाहिँ के भनेदेखि क्रिस्चियन इतिहासमा कसरी यो मानिसको नाम आयो। प्रियजनहरू, यसको बारेमा हामी हेर्नेछौँ। यो मानिसले के काम गर्यो, इसाईहरूको लागि के काम गर्यो, यो मानिसले हाम्रो लागि के काम गर्यो, यो मानिसले के काम गर्यो ताकि हामीले यहाँनिर प्रभु येशूलाई पायौँ, के गर्यो त यो मानिसले? आज हामी यो मानिस कस्तो खालको मानिस हो, आउनुहोस् यो मानिसको बारेमा हामी कुराकानी गर्नेछौँ। त्यसैले प्रियजनहरू, आज हामी कुराकानी के को बारेमा गर्दैछौँ त भन्दाखेरि क्रिस्चियन इतिहासको बारेमा, क्रिस्चियन विश्व इतिहास। हामी डिटिएचमा चाहिँ नेपालको क्रिस्चियन इतिहास पढाउँछौँ, तर चाहिँ यो चाहिँ अब तपाईँहरूलाई चाहिँ हामी विश्वमा भएका क्रिस्चियनको के भने इतिहासमा भएका व्यक्तित्वहरूको बारेमा हामी बताउँदै छौँ। अनि उसको नाम के रहेछ? कन्स्टेन्टाइन भनेर भन्नु, कन्स्टेन्टाइन। प्रियजनहरू, भन्न अलि अप्ठ्यारो भए पनि कन्स्टेन्टाइन। अनि यसलाई के भनिन्छ त भन्दा इसाई सम्राट। यो चाहिँ कहिले थियो त, कहिलेदेखि कहिलेसम्म भन्दा 285 इस्वीदेखि 337 इस्वीसम्म यो मानिसले चाहिँ यो संसारमा रहेर कामहरू गरेको थियो। प्रियजन, यो कन्स्टेन्टाइनको बारेमा तपाईँहरूलाई म केही पोइन्टहरूमा बताउन चाहन्छु। अनि यसमा खास गरी Constantine, the life of Constantine भनेर एउटा चाहिँ के भने बुक छ। अनि त्यो बुकमा चाहिँ के लेखिएको छ भनेदेखि तपाईँहरू चर्चभित्र सीमित अधिकार भएका बिसपहरू हुनुहुन्छ, तर म पनि एक बिसप हुँ।
परमेश्वरद्वारा नियुक्त, जसले चर्च बाहिरका कुराहरूको निरीक्षण गर्छ। कसले भनेको थियो त भन्दाखेरि कन्स्टेन्टाइन भन्ने मानिसले भनेको थियो। कन्स्टेन्टाइन भन्ने मानिसले कहाँ भनेको थियो? The life of कन्स्टेन्टाइन अथवा कन्स्टेन्टाइनको जीवनीसँग सम्बन्धित पुस्तकमा यो कुरा कन्स्टेन्टाइनले बोलेको छ। के भनेको छ? चर्चभित्र रहेका जति पनि बिशपहरू छन् उसले भनेको छ, तिमीहरू त चर्चभित्र मात्रै बिशपहरू, तिमीहरू त चार दिवारभित्रका मात्रै बिशपहरू, म त चर्चभन्दा पनि बाहिरको स्वतन्त्र बिशप हुँ, स्वतन्त्र भनेर चाहिँ उसले भनेको थियो प्रियजनहरू। हो, किन उसले भन्यो त? आज हामी हेर्नेछौँ प्रियजन। यसको हामीले थोरै ब्याकग्राउन्डको कुराहरू हामीले पृष्ठभूमिमा हेर्दाखेरि हामी पहिलो कुरा के बुझ्नुपर्छ भने सतावटबाट स्वतन्त्रतासम्म, सतावटबाट स्वतन्त्रतासम्म भन्नुको मतलब के हो भने उपन्यास वा स्क्रिप्टले के लेख्ने गर्छ भनेदेखि 3 अङ्कको संरचना परिचित हुन्छ। त्यो चाहिँ के हो भने यो कथा प्रभावकारी ढङ्गले भन्नको लागि प्रमाणित तरिका के हो त भन्दाखेरि एउटा अङ्कबाट अर्को अङ्कमा जाने, अर्को अङ्कबाट अर्को अङ्कमा जाने, भनेको मतलब एक भागबाट अर्को भागमा जाने, अर्को भागबाट अर्को भागमा जाने। तपाईँले के भने आफ्नो कथा भन्नुपर्दा, आफ्नो टेस्टिमनी भन्दा पनि के हुन्छ, एक भागबाट अर्को भागमा जानुहुन्छ, अर्को भागबाट अर्को भागमा। मैले यो भनिसकेँ, अब त्यसपछि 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 भन्दै तपाईँ अङ्क परिवर्तन गर्दै जानुहुन्छ। त्यसलाई के भन्छ त भन्दा त्यसरी यात्रा भन्छ मानिसहरूको। त्यसरी के छ भन्दाखेरि जति तपाईँ परमेश्वरमा यात्रा गर्नुहुन्छ त्यति तपाईँको भन्ने कुराहरू धेरै हुन्छ, जति तपाईँ परमेश्वरमा सेवा गर्नुहुन्छ त्यति तपाईँका अङ्कहरू बढ्दै जान्छन्, भन्ने घटनाहरू बढ्दै जान्छन्। अनि त्यसपछि आएर के त भन्दाखेरि त्यसलाई के भन्छ त भन्दा अङ्कै अङ्कको जीवनी। त्यो अङ्कै अङ्कको जीवनी अथवा कथै कथाको जीवनी, कथै कथाको जीवनीको कुनै एउटा भागबाट टर्निङ पोइन्ट आउँदछ अथवा फर्किने कुराहरू आउँदछ। जस्तो तपाईँ पहिला हिन्दू हुँदाखेरि तपाईँका कति कथाहरू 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 थिए, अनि ती कथाहरूबाट वाक्क व्याक्क व्याख्या व्याख्या हुँदा हुँदै तपाईँको ठ्याक्कै के त भन्दा प्रभु येशूमा फर्किने पोइन्ट आयो, दिन आयो, समय आयो प्रभु येशूलाई ग्रहण गर्ने, त्यसलाई टर्निङ पोइन्ट भन्दछ। के भन्छ कन्स्टेन्टाइनको पनि त्यस्तै टर्निङ पोइन्टहरू आएको थियो। कन्स्टेन्टाइन बप्तिस्मा भयो, कसरी भयो, के भयो, ऊ कस्तो थियो, के भयो, कसरी बप्तिस्मा भयो भन्ने कुराहरू चाहिँ उसले के भनेदेखि फोकस गरेर भनेको छ। प्रियजन, एकै कार्यमा सम्राटले 3 शताब्दीको सतावट उल्टाइदिएका थिए। जस्तो कि के भनेदेखि तपाईँले योभन्दा अगाडि हामीले हेऱ्यौँ कि डेक्लोनाइट भन्ने मानिस थिए, उनले के गरेका थिए त भन्दाखेरि एकदम सतावट गरेका थिए। र कन्स्टेन्टाइन भन्ने मानिसले चाहिँ के गरेका थिए भनेदेखि उनी चाहिँ नेता बने, तर चर्चलाई अधिकार दिने नेता बने। योभन्दा अगाडिका मानिसहरूले चर्चलाई सतावट गरे, अनि त्यो के भन्छ विश्वासीहरूलाई सतावट गरे, तर यिनले चाहिँ सतावट गरेनन्। अनि के त भन्दाखेरि कन्स्टेन्टाइन भन्दा अगाडिका जति पनि चाहिँ के भनेदेखि शासकहरू थिए, ती शासकहरूले चाहिँ के भनेदेखि क्रिस्चियनहरूलाई एकदमै धेरै सतावट गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। तीमध्ये डाइक्लेटियन भन्ने जुन एकजना शासक थिए, डाइक्लेटियन भन्ने शासकले चाहिँ कन्स्टेन्टाइन भन्दा अगाडि धेरै क्रिस्चियनहरूलाई मारेका थिए। योभन्दा अगाडि हामीले डाइक्लेटियनको बारेमा कुरा गऱ्यौँ होइन, ऊ पनि शासनै थियो, शासन गर्ने सम्राटै थियो, तर उसको बेलामा चाहिँ के त उसको छोरी पनि क्रिस्चियन, श्रीमती पनि क्रिस्चियन, स्टाफ पनि क्रिस्चियन। अनि यो देखेर चाहिँ डाइक्लेटियनलाई के भयो त भन्दा एकदमै के भयो त भन्दाखेरि सही नसक्नु भएर उसले धेरै क्रिस्चियन मार्यो। त्यसपछि लास्टमा मर्ने बेलामा के गर्यो त डाइक्लेटियनले धेरै बिशपहरू पास्टरहरूलाई बोलाएर मलाई प्रार्थना गरिदेऊ न, मैले धेरै गल्ती गरेको रहेछु, मलाई प्रार्थना गरिदेऊ, मर्ने बेला भयो, अब के गर्न सक्छु र म, यो मैले गल्ती गरेछु भनेर डाइक्लेटियनले त्यो किसिमले चाहिँ गएर प्रार्थना गरी मागेर ऊ मर्यो। त्यसपछि कन्स्टेन्टाइन आयो। कन्स्टेन्टाइन आउनुभन्दा अगाडि चाहिँ के भएको थियो, डाइक्लेटियनको पालामा चाहिँ यहुदीहरूको मन्दिरमा सुँगुरको पूजा गर्ने गरिन्थ्यो, सुँगुरको बलि दिने गरिन्थ्यो, अनि यहुदीहरूलाई सुँगुर खानालाई जबरजस्ती गरिन्थ्यो, अनि उनीहरू सुँगुर खानुपर्ने रहेछ भनेर भागारे भाग, देश छोडेर भाग्थे। प्रियजन, त्यस्तो एकदम कसैले मानेन भने मारिहालिन्थ्यो। त्यसपछि जो कन्स्टेन्टाइन आयो त्यसपछि चाहिँ के त भयो त भन्दाखेरि उसले बुझ्यो कि अब यी यहुदीहरूलाई दुःख दिनु हुँदैन, यी यहुदीहरूलाई दुःख दिनु हुँदैन। अनि उसले के गर्यो त भन्दा यहुदीहरूलाई welcome गर्यो। ऊ चाहिँ के भनेदेखि फारस र इजिप्टमा सफल अभियानहरू सञ्चालन गर्दै चाहिँ ऊ चाहिँ के भने रोममा आएर चाहिँ के भयो त भन्दाखेरि सम्राट भएको थियो। हजारौं सैनिकहरूको समर्थन हजारौं सैनिकहरूको समर्थन कन्स्टेन्टाइनलाई थियो, किनभने ऊ एकदम युद्धमा एकदम पोख्त पनि थियो। अनि त्यसपछि आएर उसले चाहिँ के गर्यो त भन्दा छिट्टै नै ऊ चाहिँ सम्राट भएको कुराहरू इतिहासले बताउँछ। डाइक्लेटियनको अन्ततिर सबैभन्दा कठोर सतावट भएको बेलामा सतावट यति तीव्र थियो कि धेरैले इसाई धर्म अब चाहिँ मर्यो, इसाई धर्म अब चाहिँ सकियो, अब इसाई त खोजेर एकदमै खोज्दा पनि नपाउने भइसकेको थियो। इसाईहरू त खोज्दा पनि नपाउने, बिउ पनि छैन, अब त समाप्तै भयो, अब त निमित्यान नै भयो भन्ने अवस्थासम्म डाइक्लेटियनले विश्वासीहरूलाई मारेर त्यो किसिमको चाहिँ के भनेदेखि काम गरेको थियो। अनि तर चाहिँ के भने जब कन्स्टेन्टाइन आयो अनि उसले चाहिँ डाइक्लेटियनले गरेका जुन कानुनहरू थिए, ती नियमहरू थिए, ती चाहिँ यहुदीहरूको विरुद्धमा र क्रिस्चियनहरूको विरुद्धमा थिए, ती सबै नियमहरूलाई उल्टाइदियो। अनि सबैलाई welcome गर्यो, ल क्रिस्चियनहरू यहुदीहरू आऊ आऊ अब म छु भनेर उसले चाहिँ सबैलाई बोलाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तो किसिमले चाहिँ डाइक्लेटियनले धेरै क्रिस्चियन, प्रायः जसो सबै क्रिस्चियन मारिसकेको थियो र त चाहिँ बिउ पनि छैन भन्ने अवस्थामा ऊ मर्यो। तर पनि उसले के त भन्दाखेरि मर्ने बेलामा प्रार्थना गर्ने चाहिँ केही मात्रामा चाहिँ थिए, तर एक दुईजनाको दुई चारजनाको के कुरा, तर चाहिँ बिउ नै मासियो भनेको त प्रियजनहरू पछि कन्स्टेन्टाइनले आएर चाहिँ के भन्दै सबैलाई ढोका खोलिदियो प्रियजनहरू। अनि त्यसपछि क्रिस्चियनिटी फेरि त्यहाँबाट बिउतिन थाल्यो। एकचोटि मरिसकेको क्रिस्चियन, एकचोटि मरिसकेको यो धर्म, एकचोटि मरिसकेको यो विश्वास प्रियजनहरू डाइक्लेटियनको कारणले गर्दा अब त्यसपछिको तुरुन्तै आएको सम्राट कन्स्टेन्टाइनले गर्दाखेरि ढोका खोलिदियो अनि फेरि जागेर आयो। एकचोटि मरिसकेको थियो प्रियजनहरू। अब यो त भयो के त भन्दाखेरि हामी पहिलो कुरा के गर्यौँ, सतावटबाट स्वतन्त्रतासम्म। प्रियजनहरू डाइक्लेटियनको कारणले गर्दा यति सतावट आयो, तर कन्स्टेन्टाइनको कारणले गर्दा स्वतन्त्र भयो। त्यस कारणले गर्दाखेरि डाइक्लेटियन चाहिँ के त भन्दाखेरि सतावटको मान्छे भनेर चिनिन्छ र कन्स्टेन्टाइन भनेको चाहिँ के त भन्दाखेरि स्वतन्त्रता दिने मानिस भनेर चिनिन्छ। दोस्रो कुरा प्रियजनहरू हो दर्शन। उसले दर्शन चाहिँ कसरी पायो त प्रियजनहरू? उसले दर्शन चाहिँ के भनेदेखि ऊ चाहिँ के भने उसको पिता पनि के थियो त भन्दा इसाईलाई नै सहानुभूति राख्दथ्यो। तर चाहिँ ऊ चाहिँ एकदम कन्स्टेन्टाइन भनेको चाहिँ एकदम लडाइँमा जाने मानिस थियो, लडाइँ एकदम गर्ने मानिस थियो, अनि एकदम सेनापति जस्तै मानिस थियो। अनि एकचोटि उसले चाहिँ के भने म्याक्सेनट्स भन्ने एउटा ग्रुपसँग, एउटा चाहिँ के भने आतङ्कवादीसँग लडाइँ गर्न भनेर ऊ चाहिँ के गर्यो त भन्दाखेरि लडाइँ गर्न भनेर लडाइँको मैदानमा गयो। बाटामा जाँदै गर्दा हेर्नुहोस् है, अब ती शत्रुहरूले चाहिँ के भने कन्स्टेन्टाइनका सेनाहरूलाई एकदम धेरैलाई मारेका थिए, हारेको हारै गरेको थियो। तर चाहिँ अब भएन भनेर कन्स्टेन्टाइन आफै गयो, सेनापति आफै गएपछि बाटामा सेनाहरूसँग मार्च पास गरेर जाँदै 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 गर्दाखेरि उसले आकाशमा एउटा चिज देख्यो। आकाशमा के चिज देख्यो त अरूले देखेन, उसले आकाशमा के चिज देख्यो त भन्दा एक्स आकारको क्रस देख्यो, जसमा ग्रिक अक्षरहरू अङ्कित थिए। र यो चाहिँ कस्तो थियो त भन्दाखेरि ग्रिक अक्षर ची भन्ने थियो, ची अनि त्यसपछि रो। अब ग्रिक पढेकाले थाहा पाउँछ, ची र रो भनेको जस्तो थियो प्रियजनहरू। रो भनेको के हुन्छ, यी अक्षरहरू मिलेर के हुन्छ, ची रो भनेको के हुन्छ त भन्दा यी अक्षर मिलेर ग्रिकको शब्द क्रिस्टोस भन्ने हुन्छ। ची रो भनेपछि क्रिस्टोस। उसले के देख्यो, क्रस देख्यो। यी दुईटा अक्षरबाट चाहिँ के देख्यो त भन्दा क्रस बनाएको, क्रुस बनाएको। ची र रो भन्ने शब्द ग्रिकका शब्दहरूले चाहिँ के भने आकाशमा ठुलो क्रुस बनाएको देख्यो। अब ऊ त जाँदैछ लडाइँ गर्न दिउँसोतिर। अनि त्यहाँ चाहिँ उसले के त भन्दाखेरि उसले भन्यो कि मैले के चिज देखेँ, अचम्मको चिज देखेँ हो। मैले के देखेँ त भन्दा दुईटा अक्षर देखेँ, क्रुस बनेको देखेँ दुईटा अक्षरले, एउटा छ ची अर्को छ रो, अनि यस्तो किसिमको अक्षर मैले देखेँ भनेर उसले चाहिँ त्यहाँ के भनेदेखि मानिसलाई भन्यो, आफ्नो साथीहरूलाई भन्यो। भनिसकेपछि उसले के गर्यो त भन्दा के उसको मनमा के आयो त भन्दाखेरि यो चाहिँ के भने चिन्ह विजयको चिन्ह हो, यो चिन्ह चाहिँ विजयको चिन्ह हो। अनि उसले के गर्यो, तुरुन्तै त्यहाँबाट चाहिँ मानिसहरूलाई खटाएर ढालहरू बनाउन लगायो। ढाल बनाउन लगाएको भनेको तरबारले हान्दाखेरि त्यो छेक्ने फलामको हुन्छ नि गोलो, हो त्यो ढालहरू बनाउन लगायो। त्यो ढालमा चाहिँ के गर्यो त भन्दाखेरि यही नै चिरो भएको के भन्छ भनेदेखि प्रतिमूर्ति भनौँ न, त्यहाँ चाहिँ त्यो त्यहाँ टाँस्न लगायो। भनेपछि के त हामीले बुझ्ने भाषामा भन्ने हो भने त्यो ढालमा चाहिँ क्रुस टाँस्यो। अब क्रुस टाँस्यो ढालमा, सबै ढालमा क्रुस टाँस्यो। लगभग चाहिँ के भनेदेखि उसले देखेको सपना दर्शन अनुसारले उसले गरेपछि चाहिँ के भनेदेखि 312 लगभग सन् 312 तिरको कुरा हो, ती शत्रुहरूसँग उसले लडाइँ गर्न थाल्यो। किनभने लडाइँ गर्दै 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 गर्दा कन्स्टेन्टाइनले चाहिँ के गर्यो त भन्दाखेरि ती लडाइँ गर्दै गर्दा ती मानिसहरूमाथि विजय प्राप्त गर्यो। विजय प्राप्त गर्यो प्रियजनहरू। तिनीहरू सबै खतम भए, शत्रुहरू सबै टाइबर नदीमा गएर डुबेर मरे, भागारे भाग भयो। कन्स्टेन्टाइनका लागि यो विजय ईसाई परमेश्वरको शक्तिको प्रमाण भन्ने कुरा उसले बुझ्यो। क्रुस भनेको के हो त भन्ने कुराहरू उसले खोज्यो। खोज्दाखेरि क्रुस चाहिँ के को चिन्ह हो, के त्यो चिन्ह देखेको रहेछ भनेर उसले विचार गर्यो, सोधखोज गर्यो। गर्दाखेरि त त्यो त येशू ख्रीष्टलाई मारेको क्रुसमा रहेछ, त्यो क्रुस पो देखाएको रहेछ भन्ने कुरा उसले थाहा पायो। 312 को जाडोमा, 312 इस्वीको जाडोको समयमा के गर्दा भन्दा उसले उत्तरी अफ्रिकामा एउटा अधिकारीलाई पत्र लेखे। पत्र लेखेर चाहिँ ऊ चाहिँ को थियो त भन्दा कार्थेज भन्ने बिसपलाई, अनि उसले चाहिँ खर्च लेखेर चाहिँ के भनेदेखि लडाइँको लागि पैसा जुटाइदिनु हुन भनेर लेखेको कुराहरू हामी पाउँदछौँ। किनभने लडाइँ गर्दा गर्दा क्रुसहरू बनाउँदा बनाउँदा ढालमा क्रुस जोड्दा जोड्दा त्यहाँनिर खर्चहरू भयो। तर चाहिँ उसले त्यो गर्नलाई हुँदैन भन्ने कुराहरू उसलाई महसुस भएन, किनभने त्यो लगाइसकेपछि त्यस्तो ढाल लिएर लडाइँ गर्दाखेरि जित्यो, सबै लडाइँ जित्यो। अनि त्यसपछि के भयो त भन्दा कन्स्टेन्टाइनले के विचार गर्यो, यो क्रुसमा त शक्ति रहेछ, क्रुसमा त शक्ति रहेछ। तर कुन क्रुसमा शक्ति रहेछ? त्यो ढालमा टाँसेको क्रुसमा शक्ति होइन। कुन क्रुसमा शक्ति रहेछ? त्यो त त्यो के भनेदेखि आकाशमा देखेको चिरो भन्ने जुन शब्दबाट बनेको क्रुस थियो, हो त्यो क्रुसमा शक्ति रहेछ। त्यो क्रुसमा शक्ति रहेछ। यो क्रुसले गर्दाखेरि चाहिँ उसो भएदेखि यो क्रुस त शक्तिशाली रहेछ भनेर चाहिँ उसले के भनेदेखि त्यस्तो किसिमको दर्शन उसले देख्यो। प्रियजन, हामी पनि कतिपय अवस्थामा दर्शन देख्यौँ भने हामीलाई एकदम सहज हुन्छ परमेश्वरलाई विश्वास गर्नलाई। परमेश्वरले चाहनुभयो भने तपाईँ हामीलाई दर्शन देखाउनुहुन्छ। हेर्नुहोस् त, त्यो कन्स्टेन्टाइनलाई परमेश्वरले कस्तो क्रुस र चिरो भन्ने एउटा चाहिँ के भने क्रुस बनाएर दर्शन देखाउनु भयो। अनि उसले त्यो आकाशमा हेऱ्यो, त्यो आकाशमा हेरेकोले के गर्यो त भन्दा त्यही अनुसार उसले के गर्यो त भन्दा व्यवहारमा ल्यायो, जित्यो। आज प्रियजन, हामीलाई पनि परमेश्वरले सपनामा विपनामा के के दर्शन दिइरहनु भएको छ, हामीले त्यो दर्शनतिर ध्यान दिनुपर्छ। के हामीले त्यो दर्शनतिर ध्यान दियौँ, त्यो दर्शनले भने अनुसार गऱ्यौँ भने तपाईँ हाम्रो चाहिँ विजय सुनिश्चितै छ। तर हाम्रो समस्या चाहिँ के छ भने आकाशमा हो कि पातालमा हो कि अब आफ्नै अगाडि हो कि सपनामा हो कि विपनामा हो कि आएको दर्शन बिर्सी पठाउँछ, आएको बिर्से नबिर्सेको दर्शन पनि के हो के हो भनेर त्यसै अल्मलिएर पठाउँछ। प्रियजनहरू, अस्ति एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो, म उता मर्सीमा वचन दिँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि म त्यो सिस्टरले भन्नुभएको थियो के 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 समस्या भन्नुभएको थियो। अनि मैले उहाँलाई 3 दिनको फास्टिङ गर्नुहोस् तपाईँको बाटो खुल्छ भनेको थिएँ अरे। अनि गर्नुभएको अरे। अनि त्यसपछि आएर के भने बाटो एकदम सजिलो भयो अरे, एकदम आशिषहरू आयो अरे। तर चाहिँ के भने एउटा सपना देख्नुभयो अरे। के सपना देख्नुभयो त भन्दाखेरि यो गाई देख्नुभयो अरे। यो गाई चाहिँ एकदमै ठुलो गाई रहेछ अरे, एकदमै ठुलो गाई, दुधालु गाई रहेछ अरे, एकदमै ठुलो फाँचो भएको गाई, एकदमै ठुलो गाई, एकदम दुधालु गाई रहेछ अरे। ल ल ल जाउँ भनेर त्यहाँ जाँदाखेरि त गाई त रहेछ अरे, फाँचो चाहिँ छाला मात्रै रहेछ अरे। अघि पर हेर्दा त यत्रो फाँचो देखेको थियो, पुग्दाखेरि चाहिँ छाला मात्रै थियो। अनि त्यसपछि पछि फेरि यो तिम्रो घर हो भन्दा रहेछन् रे। अनि यो तिम्रो घर कस्तो राम्रो छ हेर त भनेर नजिक जाँदाखेरि त के त भन्दा खाँबा खुट्टी मात्रै हालेको, छाना पनि ढल्न लागिसकेको घर रहेछ अरे। प्रियजनहरू हो, अनि मैले उहाँलाई भने यो चाहिँ तपाईँको लागि मात्र होइन, सबैको लागि परमेश्वरले दर्शन दिनुभएको हो। के दर्शन दिनुभएको त भन्दाखेरि तपाईँ हामी चाहिँ के भनेदेखि चेला बनाए बनाए भन्छौँ, फल फल्यो फल्यो भन्छौँ, नजिकै हेर्न जाँदा फलेकै हुँदैन। तपाईँ हामी चाहिँ प्रिचिङ गर्छौँ गर्छौँ, अब यति मान्छे प्रभुका चेला बने भन्छौँ, बने बने भन्छौँ, बनेकै हुँदैन, बने बने भन्छौँ, बनेकै हुँदैन। त्यस कारणले गर्दा सबैजनाको एकता भएर के गर्नुपर्छ, प्रभु येशूका चेलाहरूमा फलवन्त हुनुपर्छ।
भन्ने कुराहरू एउटा। प्रियजन, अर्को कुरा मैले के भने, तपाईँले त्यो घर, राम्रो घर देख्नुभयो, नजिकमा जाँदा छैन, भत्किन लागेको रहेछ। त्यस्तै तपाईँलाई देखाउनु भयो परमेश्वरले तिम्रो लागि घर बनाइदिएको छ स्वर्गमा राम्रो, तर तिमीले यहाँ आएर हेऱ्यौ भने त्यो भत्किएको हुनेछ, किनभने तिमीले त्यो बनाउने, असल गर्ने, त्यसलाई चाहिँ ठिक प्रकारले सजाउने काम पृथ्वीमा हुँदाखेरि प्रभुको सेवा गरेर गरेकै छैन। त्यसकारणले प्रियजनहरू, हामीलाई यस्ता यस्ता प्रकारका विभिन्न प्रकारका दर्शनहरू दिनुहुन्छ, तपाईँलाई पनि दर्शनहरू दिनुहुन्छ। याद गर्नुहोस्, विचार गर्नुहोस् प्रियजनहरू, दर्शन दिनुहुन्छ परमेश्वरमा कुनै पनि असम्भव कुरा छैन। कन्स्टेन्टाइनलाई प्रियजनहरू कसरी परमेश्वरले दर्शन दिनुभयो, उसले दर्शनमा हेऱ्यो, फोकस गर्यो, दर्शनलाई चलायो, दर्शन अनुसार काम गर्यो, लडाइँमा जित्यो। अनि यो चाहिँ कति त भन्दा कन्स्टेन्टाइनको अनुभवको कुराहरू म गर्दैछु, यस्ता हाम्रो जीवनमा पनि हुन्छ भन्ने कुराहरू दोस्रो कुरा हामीले बतायौँ। त्यसपछि तेस्रो कुरामा के छ त भन्दाखेरि 312 इस्वीमा उसले त्यसपछि के गर्यो त भन्दाखेरि लिसिनियस नामका एकजना व्यक्ति चाहिँ के त भन्दाखेरि कन्स्टेन्टाइनका के थियो भने सौतिनी बहिनीलाई बिहे गरेका थिए। अथवा के थिए त भन्दा कन्स्टेन्टाइन चाहिँ लिसिनियस भन्ने एकजना चाहिँ के त भन्दा अर्को चाहिँ के भनेदेखि सम्राट थिए। उनीहरू दुईजना के त भन्दाखेरि बिहाबारीको नाता पर्यो, उनीहरूको बिहाबारीको नाता परेको थियो। डाइक्लेटियनले सबै खतम गरिसकेको थियो, तर पनि के भनेदेखि अब ती दुईजना चाहिँ के लिसिनियस र चाहिँ कन्स्टेन्टाइन मिलेर के गरे त भन्दा मिलेर चाहिँ ठुलो एरियामा चाहिँ के भने आधा आधा एरिया, एउटा पश्चिम एउटा पूर्वतिर उनीहरूले के भने शासन गर्न थाले, मिलिमिलिकन शासन गर्न थाले। तर पछि चाहिँ के भयो त भन्दाखेरि त्यो जुन प्रकारको लिसिनियस भन्ने मान्छे थियो, त्यो सम्राट, त्यो लिसिनियस भन्ने मान्छेले चाहिँ डाइक्लेटियनकै नियम ल्यायो, डाइक्लेटियनकै नियम ल्यायो। यतातिर कन्स्टेन्टाइनले चाहिँ डाइक्लेटियनको विरुद्धमा नियम ल्यायो। भन्नुको मतलब के त, लिसिनियसले एउटै राष्ट्र छ, आधा आधा गरेर चलायो, उनीहरू बिहाबारीका साइनो भए। अनि त्यसपछि आएर दुइटै सम्राट, त्यसपछि आएर उनीहरूले मिलिमिलिकन जाउँ त आदि आदि गरौँ भन्दा आदि आदि गरे। तर लिसिनियसले चाहिँ हुँदै गर्दै उसले त्यहाँ शासन गर्दै गर्दा डाइक्लेटियनको नियमहरू निकाल्यो। यतातिर कन्स्टेन्टाइनले चाहिँ के गर्यो भन्दा डाइक्लेटियनको नियम निकालेन। भन्नुको मतलब कन्स्टेन्टाइनले चाहिँ इसाईलाई माया गर्यो, मन्दिरहरू गर्ने, welcome गर्ने, इसाईहरूलाई एकदम चाहिँ मान्यो, ऊ आफै पनि इसाई भयो। उतातिर लिसिनियस चाहिँ के भयो त भन्दा डाइक्लेटियनपट्टिको शिक्षामा लागेर, डाइक्लेटियन त मरिसकेको थियो, डाइक्लेटियनको शिक्षामा लागेर ऊ चाहिँ क्रिस्चियनहरूलाई सताउनेतिर गर्यो। अब त्यहाँ रोममा अब सतावट फेरि सुरु भयो। आदि ठाउँमा सतावट सुरु गर्यो। भइसकेपछि कन्स्टेन्टाइन गएर के भन्छ लिसिनियसलाई के भन्छ त भन्दाखेरि लिसिनियसलाई सम्झाउँदैछ, हेर सम्धिज्यू, हेर यसो गर्नु हुँदैन, तिमी हामी त सम्धि हौँ, सम्बन्ध भइसकेका छौँ बिहाबारीको, हेर मेरो नियम चाहिँ यस्तो यस्तो हो, त्यसकारण मैले चाहिँ के भनेदेखि मेरो देशमा चाहिँ क्रिस्चियनहरूलाई स्वागत गर्नुपर्छ, माया गर्नुपर्छ भनेर नियम छ। अब तिमीलाई मैले त्यही राज्य आदि दिएको हुँ, अब तिमीले चाहिँ के भन्दा त्यही इसाईहरूलाई चाहिँ दुःख दिन्छौ भने कुरो त मिलेन नि, त्यो बन्द गर, त्यो क्यान्सल गर त्यो नियम भन्दाखेरि चाहिँ के भने लिसिनियसले मानेन। लिसिनियसले नमानिसकेपछि के भयो त भन्दा उसले आदेश पत्र दियो। आदेश पत्र भनेर के दियो त भन्दा लिसिनियसलाई उसले आदेश पत्र के दियो त भन्दाखेरि अबका यति दिनभित्रमा लिसिनियसले चर्चहरूलाई दुःख दिन बन्द गरेन भने, बन्द गर्नु, बन्द गरेनस् भने तिमी विरुद्धमा हामी के गर्नेछौँ, कारबाही चलाउनेछौँ। प्रियजनहरू, यसरी कन्स्टेन्टाइन चाहिँ इसाईहरूको सपोर्टमा, इसाईहरूको पक्षमा ज्यान लागेर हात धोएर अगाडि बढ्यो। तर लिसिनियस चाहिँ के भयो त भन्दा डाइक्लेटियनको पछि लागेर, डाइक्लेटियनको शिक्षाको पछि लागेर उसले क्रिस्चियनलाई सतायो। फलस्वरूप के भयो, दुईजनाको बिचमा के भयो त सम्बन्ध टुट्यो। सम्बन्ध टुट्यो। प्रियजन हेर्नुहोस् है, अब फेरि पनि तपाईँलाई यहाँनिर के कुरा अनुभव बताउन म चाहन्छु भनेदेखि कुनै पनि दुईजना सम्बन्धीहरू, कुनै पनि दुईजना नातेदारहरूको बिचमा फुट हुने विश्वासको कारणले हुँदो रहेछ। नाता नाता रहँदैन। प्रियजनहरू, तपाईँको पनि छोराछोरीले विश्वास गर्दैन भने तपाईँका जो छोराछोरी होइनन्, जो विश्वास गर्छन् उनीहरू नजिक हुन्छन् बरु। तपाईँको दाजुभाइले विश्वास गर्दैनन्, विश्वासको कारणले तपाईँलाई छिछि दूर गर्छन् भने बरु चाहिँ जोसुकै होस्, नचिनेकै मान्छे होस्, विश्वासीसँग कुरो मिल्छ। बरु तपाईँको विश्वासीको लागि ज्यान दिन तयार गर्नु हुनुहुन्छ भने बरु आफन्तको लागि ज्यान दिन तयार हुनुहुन्न। यो कुरो चाहिँ यो अहिले पनि हामीले बुझिराख्नु पर्दछ। प्रियजन, तपाईँले जति पनि तपाईँहरूलाई हामीले एकदम प्रेम गर्छौँ, माया गर्छौँ, यसको मतलब के हो त भन्दा तपाईँहरू हाम्रो सन्तान भएर होइन, तपाईँ हामी चाहिँ के हो त विश्वासी भएको कारणले गर्दाखेरि भएको हो। त्यस्तै किसिमले त्यहाँ चाहिँ के भनेदेखि दुईजना चाहिँ के भनेदेखि सम्राटको बिचमा उनीहरू आफ्नो नातेदार भए तापनि विश्वासको कारणले गर्दाखेरि कन्स्टेन्टाइन र लिसिनियसको बिचमा शत्रुता कायम भयो। त्यो शत्रुताको कायमले गर्दाखेरि कन्स्टेन्टाइनले के गर्यो त भन्दा आदेश पत्र दियो, किनभने आफैले त्यो आधा राज्य दिएको मान्छे त हो, आफ्नै नातेदार भनेर। अनि त्यसपछि उसले आदेश पत्र दियो, अब यो चाहिँ यो काम बन्द गर्नु, नत्र भने तिनको विरुद्धमा हामी लाग्नेछौँ भनेर। कति धेरै कन्स्टेन्टाइनले इसाईहरूको भलोको लागि कति धेरै काम गरेको छ प्रियजनहरू। यसरी उसले चाहिँ काम गर्यो र चाहिँ के भनेदेखि उसले के गर्यो त भन्दाखेरि लडाइँ पनि गर्न गयो प्रियजनहरू, लडाइँ पनि गर्न गयो। त्यस कारणले गर्दाखेरि त्यो आदेश पत्र अनि इसाईहरूको विरुद्धमा आएको मानिसहरूलाई आदेश पत्र दिनेसम्मको र लडाइँ गर्ने सम्मको कामहरू चाहिँ के भनेदेखि कन्स्टेन्टाइनले गरेको कुराहरू हामी पाउँदछौँ। कति ठुलो भूमिका त, कति ठुलो योगदान गरेको छ प्रियजनहरू। नत्र भने त्यो अर्को चाहिँ लिसिनियसले चाहिँ के भन्थे, सबै मारेर खतम पारिदिन्थ्यो। र त्यो त डाइक्लेटियन भन्दा पनि खत्तम थियो। तर चाहिँ उसले अब त्यसो नगर भन्दाखेरि त्यही उसले त दर्शन देखेको छ नि त, दर्शनलाई प्रयोग गर्नुपर्छ भनेको कारण त्यही हो प्रियजनहरू। दर्शनलाई प्रयोग गर्नुहोस्। परमेश्वरले तपाईँलाई के दर्शन दिनुभएको छ, के क्षमता दिनुभएको छ, प्रयोग गर्नुहोस् प्रियजनहरू, प्रयोग गर्नुहोस्। बरु यो ज्यान मरेर जाला, उहाँले दिनुभएको दर्शन र योगदानलाई, दर्शन र वरदानलाई हामीले प्रयोग गरेको गरे गर्नुपर्छ। किनभने मरेर जाने उहाँसँगै हो, मरेर जाने मरेको मरे हुने भए त जे गरे पनि हुन्थ्यो, मरेर जाने उहाँसँगै हो, आत्मा उहाँसँगै जाने हो। त्यसकारण उहाँले भनेको कुरा मान्नुपर्छ। त्यसकारणले इसाईहरूलाई यसले चाहिँ के लुसिनियसले एकदम दुःख दियो, म यो कुरो सहन्न, किनभने मैले पहिले त्यो चाहिँ के भनेदेखि दर्शन देखिसकेको छु, त्यस कारणले गर्दाखेरि अब हुन्न भनेर उसले जुन अर्डर दियो, अर्डर दिइसकेपछि त्यो उसले मानेन, नमानिसकेपछि उसलाई चाहिँ के भनेदेखि आक्रमण गरेर नष्ट बनाइदियो। चौथो कुरा के त भन्दा इसाई व्यवहार। कन्स्टेन्टाइनको समयमा चर्चले सिद्धान्तहरूमा धेरै सङ्घर्ष गरेको थियो, अहिलेको जस्तो होइन। त्यो बेलामा कन्स्टेन्टाइनको पालामा के थियो त भन्दाखेरि यो सिद्धान्तको बारेमा, वचनको बारेमा धेरै धेरै गल्याङगुलुङ कुराहरू हुन्थ्यो। यो कसैले यसरी व्याख्या गर्ने, कसैले त्यसरी व्याख्या गर्ने, कसैले कसरी व्याख्या गर्ने, सङ्घर्ष भइराखेको थियो। कसैले धर्मशास्त्रलाई एक तरिकाले व्याख्या गर्छ, कसैले अर्को तरिकाले व्याख्या गर्छ। त्यहीँबाट चाहिँ के भने झुटा सिक्का निस्किँदै थियो प्रियजनहरू। अनि यसरी चर्चमा चाहिँ के भनेदेखि यस्तो किसिमको सिद्धान्तमा चाहिँ के भन्दाखेरि वाद विवाद भइराखेको अवस्थामा क्रिस्चियन क्रिस्चियनको बीचमा तनावको स्थिति भएको थियो। यस्तो तनावको स्थिति भएको बेलामा कन्स्टेन्टाइन चाहिँ कस्तो मान्छे थियो त भन्दाखेरि विश्वास त गरेको तर बाइबल नपढेको, विश्वास त गरेको तर बाइबल चाहिँ नजानेको, धेरै नजानेको, विश्वास चाहिँ गरेको तर प्रियजन, तर उसले उसको अधिकार त छ नि धेरै नै आफ्नो राज्यमा। अनि यस्तो तनाव देखेर कन्स्टेन्टाइनले के गर्यो त भन्दाखेरि बिसपहरूलाई भन्यो, ल बिसपहरूको मिटिङ बोलाउनु पर्यो भनेर परिषद बोलायो। 325 एडीमा चाहिँ के भनेदेखि साम्राज्यभरिका 300 चर्चका नेताहरू ख्रिस्टको प्रकृतिको विषयमा भने त्यो चाहिँ के भने प्रभु वचनको बारेमा छलफल गर्न, के सही हो के गलत हो भन्ने कुराहरूको व्याख्या गर्नलाई एउटा परिषद बोलाइयो। त्यो परिषदको नाम चाहिँ के भन्दा नाइसिया भनेर भनिन्छ। नाइसिया भनेको के हो त? तपाईँलाई अस्ति पनि मैले भनेको थिएँ, नाइसिया परिषद भनेको यस्तो परिषद हो, तिनीहरूले लङ टाइमसम्म सँगै बसेर छलफल गरेर त्यहाँ चाहिँ धेरै अर्थहरू लगाएर त्यहाँ चाहिँ सही कुन हो गलत कुन हो भन्ने पत्ता लगाएर 66वटा पुस्तकहरू त्यहाँ चाहिँ भएको कुराहरू हामी पाउँदछौँ। त्यही बेलामा हो। त्यसको आज हाम्रो हातमा 66वटा पुस्तक भएको कुराहरू चाहिँ कुन हो त? कति धेरै 100 भन्दा बढी पुस्तकहरू थिए र चाहिँ परमेश्वरको बारेमा नलेखिएका पुस्तकहरू सबै हटाउँदै हटाउँदै छलफल गर्दै प्रियजनहरू यसरी लाग्दै लाग्दै गर्ने के भन्दै 66वटा पुस्तकमा तय भए। त्यसमा चाहिँ कन्स्टेन्टाइनको भूमिका के थियो त भन्दाखेरि उसले चाहिँ के भनेदेखि आफू बाइबलमा धेरै नजानेको भए तापनि सम्राट भएको कारणले, शक्तिशाली भएको कारणले ऊ पनि के भने परिषदमा होल टाइम बस्यो, होल टाइम, किनभने म जान्दिनँ तर खबरदार यो काम नसिद्धै उठ्न पाउँदैन। कन्स्टेन्टाइन यसरी चाहिँ के भनेदेखि धार्मिक छलफलहरूमा चाहिँ के भनेदेखि एकदमै छलफल गर्न लगाउनेमा एकदमै उसले योगदान दिएको छ प्रियजनहरू।
भनेपछि कन्स्टेन्टाइनले त्यो बेलामा 325 इस्वी सम्मतको बेलामा बिशपहरूको 300 जना भन्दा बढी बिशपहरूको बिचमा परिषद बोलाएर, त्यो के भने मिटिङ बोलाएर छलफल गरेर यो चाहिँ परमेश्वरको वचन, यो यो कारणले परमेश्वरको वचन हो, यो यो कारणले यिनीहरू चाहिँ मान्छेका कुराहरू, मान्छेले लेखेको आफ्नो कुराहरू हो भनेर पत्ता लगाएर अनि त्यसपछि आएर परमेश्वरको वचनलाई फिक्स गर्ने, लाल मोहर लगाउने अनि लाछाप लगाउने, फाइनल गर्ने काम चाहिँ त्यहाँ भएको कुराले गर्दा यसको सबै श्रेय चाहिँ कसलाई जान्छ त भन्दा कन्स्टेन्टाइनलाई जान्छ। त्यति महत्त्वपूर्ण काम चाहिँ उसले गरेको छ प्रियजन। पहिला त उसले क्रिस्चियनलाई मन नपराउने सम्राटलाई खतमै गरिदियो। अर्को चाहिँ उसले के गर्यो त भन्दा क्रिस्चियन क्रिस्चियन बीचको जुन झगडा छ वचन व्याख्या गर्ने सम्बन्धमा, अनि त्यो पनि उसले 300 जना बढी मान्छेहरू चाहिँ जम्मा गरेर परिषदै राखेर पुरै लिखित एकदम चाहिँसँग चाहिँ त्यो गरेर चाहिँ फाइनल गरिदियो कुराहरू हामी पाउँदछौँ। कन्स्टेन्टाइनले आफूलाई सम्राटभन्दा पनि बढी देख्दथ्यो, किनभने उसले के भन्दथ्यो भनेदेखि तिमीहरू त बिशपहरू हौ चर्चभित्रका, म त चर्च बाहिरको बिशप हुँ। चर्च बाहिरको भनेको मतलब के हो त? भित्रको बिशप भनेको चर्चभित्रको अधिकारवाला, बाहिरको बिशप भनेको चाहिँ के भने चर्चभन्दा बाहिरको क्रिस्चियन जो शक्तिशाली छ। अनि यो किसिमले चाहिँ उसले चाहिँ के गर्यो त भन्दा चर्च बाहिरका कुराहरू पनि उसले निरीक्षण गर्दै जसले चर्चभित्रको रेखदेख बिशपले गर, चर्च बाहिरको रेखदेख म बिशपले गर्छु भनेर चाहिँ उसले चर्च बाहिर चाहिँ जसले इसाईको विरुद्धमा गर्छ उसलाई कतले गर्दैछ भनेर चाहिँ त्यसरी चाहिँ के भने वाच गर्ने, अनि त्यसरी उसलाई कारवाही गर्ने, दण्ड गर्ने, अनि त्यसपछि आएर मण्डलीभित्र परमेश्वरको वचनको विरुद्धमा जानेहरूलाई बिशपहरूले कारवाही गर्ने, मण्डलीभन्दा बाहिर चाहिँ चर्चको विरुद्धमा जाने मानिसहरूलाई कन्स्टेन्टाइनले कारवाही गर्ने। यस्तो किसिमको प्रगतिशील क्रान्तिकारी काम चाहिँ के भने इसाईहरूको पक्षमा उसले गरेको थियो प्रियजनहरू। त्यसैले उसले इसाई व्यवहार यस्तो देखाएको थियो। चौथोमा के भनेको छ? इसाई व्यवहार। त्यसकारण उसले इसाई व्यवहार चाहिँ यस्तो पक्का एउटा चाहिँ इसाई व्यवहार चाहिँ गरेको थियो प्रियजनहरू। ओके, अब पाँचौँ कुरा छ बहुदेववादी व्यवहार। बहुदेववादी व्यवहार भनेको के भनेदेखि रोमीहरूले के गर्थे त भन्दाखेरि रोमीहरूले धेरैवटा देवता मान्थे, धेरैवटा देवता मान्थे। ती सम्राटहरूले पनि धेरै देवताहरू मान्थे। तर कन्स्टेन्टाइन पनि धेरै देवता मान्ने थियो पहिला, तर पछि गएर येशूलाई विश्वास गर्यो। येशूलाई विश्वास गरिसकेपछि पनि मानिसहरूले यो सम्राट हो, यसले येशूलाई विश्वास गरेको त देखावटी मात्रै हो, खासमा यसले चाहिँ के हो भने धेरै देवतालाई पूजा गर्छ भनेर चाहिँ मानिसहरूले उसलाई के गरे त भन्दाखेरि उसलाई चाहिँ आरोप लगाउने कामहरू गरे। प्रियजन, आरोप लगाउने काम गरे र चाहिँ के भनेदेखि जो जो मानिसहरू के छ उसले के पनि गर्यो त, किन आरोप लगाए त भन्दाखेरि जुन त्यति बेलाको के भनेदेखि त्यति बेलाको चाहिँ उनीहरूले जुन रोमी देवताहरूलाई जुन मान्थे, रोमी देवता कतिपय रोमी देवताहरूलाई चाहिँ के भने मान्छेको चाहिँ के भनेदेखि बलिदान पनि चढाउने गर्थे। अनि कन्स्टेन्टाइन चाहिँ ती देवताहरूलाई मान्छेको बलिदान चढाउनेमा विरोध गर्दैन थियो, विरोध पनि गर्दैन थियो। यता क्रिस्चियन हुमान्थ्यो तर उता पनि विरोध गर्दैन थियो। उनीहरूले जसकै गरून् ठिकै छ, उनीहरूलाई ठिकै छ त्यही गरून् भन्ने कुरा गर्थ्यो। अनि तर चाहिँ यता क्रिस्चियन पनि हुन्थ्यो। अब त्यसपछि आएर के भयो त भन्दाखेरि उसले अब बाइबलमा चाहिँ भनेको छ नि हत्या नगर्नु भनेर, तर चाहिँ के भनेदेखि उसको छोरा चाहिँ सौतेनी आमासँग अनैतिक सम्बन्धमा परेको रहेछ भनेर के गर्यो त भन्दा आफ्नो छोरा र आफ्नो उसको सौतेनी आमालाई नै हत्या गरिदियो। यसको मतलब के हो त भन्दा उसले त दण्ड दिएको हो, तर पनि यसरी दण्ड दिनाले के भयो त भन्दाखेरि प्रियजनहरू हो, मानिसहरूले बुझे कि यो कन्स्टेन्टाइन भनेको खासमा इसाई होइन, यो चाहिँ इसाई मात्रै हो, देखेको मात्रै हो, तर भित्र चाहिँ यसको हृदय इसाई भइसकेको छैन। उदाहरणको लागि प्रियजनहरू अब हामी हेरौँ इन्डियामा चाहिँ के भयो त भन्दाखेरि पहिला चाहिँ अब अङ्ग्रेजहरूले राज्य गरे होइन, अङ्ग्रेजहरूले इन्डियामा राज्य गरे। अङ्ग्रेजहरू कहाँबाट आए त भन्दाखेरि के भन्छ भनेदेखि बेलायतबाट आए। अङ्ग्रेजहरू को थिए? गोरेहरू थिए। गोरेहरू कहाँ आए? इन्डियामा आए। इन्डियामा आएर के गरे? राज्य गरे। उनीहरू को थिए? उनीहरूले राम्रो काम के गरे? इन्डियामा आएर ठुला ठुला चर्च बनाए, ठुला ठुला चर्च बनाए प्रियजनहरू, राम्रो कुरा। अब नराम्रो कुरा के गरे त भन्दा उनीहरूले आफूले आफूलाई इसाई भन्ने, तर चाहिँ चर्च पनि ठुलो ठुलो बनाउने, प्रार्थना पनि गर्न चर्चमा जाने, तर इन्डियनहरूलाई चाहिँ के भने सताएर दुःख दिएर बुटै बुटले हानेर मार्ने, खुब दुःख दिने, यस्तो किसिमको काम गरे। भनेपछि के हो त? कन्स्टेन्टाइन जस्तो के देख्नमा क्रिस्चियन, तर चाहिँ के भने यतातिर आएर हत्यारा।
प्रियजनहरू। अनि त्यो देशीहरू आएर, देशी भन्नाले त्यो विदेशीहरू, त्यो गोरेहरू आएर चाहिँ के भनेदेखि इन्डियामा तहल्का मचाए, तहल्का मचाए प्रियजनहरू। उनीहरू यदि बाइबल हातमा थियो भने प्रियजनहरू, बाइबल हातमा थियो भने चर्च उनीहरूले बनाए, ठुल्ठुला चर्चहरू बनाए, खर्च पनि गरे, धेरै गरे। तर उनीहरूले के गरे त इसाई भएर त्यहाँको जनताहरूमाथि दया होइन, क्रूरता, एकदमै अत्याचार, हत्या, बलात्कार यस्ता कुराहरू चाहिँ उनीहरूले गरेर वर्षौँसम्म उनीहरूले शासन के गरे त भन्दाखेरि चलाए। अब तपाईँ बुझ्नुहोस्, अब त्यो बेलामा महात्मा गान्धी चाहिँ कहाँ थियो त भन्दाखेरि बेलायतमा पढ्दै थियो। महात्मा गान्धी बेलायतमा पढिरहेको थियो। महात्मा गान्धी जब बेलायतमा पढ्दै थियो, बेलायतीहरूले इन्डियामा आएर यतातिर सताइरहेका थिए क्रिस्चियनहरूले। अनि महात्मा गान्धी उता चर्च पनि जान्थ्यो, बाइबल पनि पढ्थ्यो। तर उता महात्मा गान्धी पढ्न गएको, वकिल पढ्न गएको, पढिसकेपछि देशमा आउँदाखेरि त तिनै बेलायतीहरूले देशमा चाहिँ अत्याचार गरेको रहेछ। त्यो अत्याचार गरेको देखेर उसले के गर्यो त भन्दाखेरि सत्याग्रह निकालो। अनि त्यसपछि उसले के त्यहाँ के भन्यो त भन्दा I love Jesus, I hate Christian भन्यो। म चाहिँ येशूलाई माया गर्छु तर क्रिस्चियनलाई म घृणा गर्छु भन्यो। हेर्नुहोस् है, कसरी चाहिँ इन्डियामा चाहिँ कसरी अहिलेसम्म क्रिस्चियन भने देखिसक्दैन, नेपालमा पनि प्रियजन। त्यसले गर्दा गवाई बिग्रेको कुराहरू प्रियजन, त्यहाँ नै कन्स्टेन्टाइनको पनि के थियो, क्रिस्चियन हो भन्थ्यो, क्रिस्चियनको सपोर्ट त लिन्थ्यो, तर चाहिँ क्रिस्चियनको अरूको सपोर्ट पनि लिन्थ्यो प्रियजनहरू। जसरी यहाँ अङ्ग्रेजहरूले त्यो गरिसकेपछि के गरे इन्डियामा, इन्डियनहरूले सबले देखे यिनीहरू त क्रिस्चियन हुन्, क्रिस्चियन ठुल्ठुलो चर्चहरू बनाएका छन्, आराधना गर्छन्, पूजा गर्न जान्छन्, गरेर आएपछि बाइबलले के भन्छ, राम्रो गर्नु भन्छ, तर बाहिर आएपछि सबलाई बुटै बुटले हानेर मार्छन्, हत्या गर्छन्, बलात्कार गर्छन्, दुनियाँभर गर्छन्। अनि त्यसपछि उनीहरूले के भने यिनीहरूको धर्म के हो, घृणा योग्यको धर्म रहेछ। यी गोरेहरूको धर्म, गोरेहरू पनि यति घृणा गर्ने लायकका मानिसहरू हुन् र चाहिँ यिनीहरूको धर्म पनि घृणा गर्ने लायकको मानिसहरू हो भनेर, धर्म हो भनेर उनीहरूको हृदयमा पस्यो। त्यसकारण अहिलेसम्म पनि प्रियजन, अहिलेसम्म पनि उनीहरूले त्यो बिर्सेका छैनन्। कति हजारौँ अब कति वर्षसम्म नबिर्सिने हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन कन्स्टेन्टाइनले पनि गरेको थियो प्रियजन। त्यसले गर्दाखेरि इन्डियामा जुन प्रकारको गोरेहरू अहिले पनि तपाईँ हेर्नुहोस् भने, गोरेहरू तपाईँ हेर्नुहोस् भने यहाँ बेलायतका गोरेहरू, अमेरिकाका गोरेहरू, उनीहरू मैले धेरै नै सङ्गत गरिसकेको छु। हेर्नुहोस्, उनीहरूको विचारै कस्तो छ भनेदेखि, विचार कस्तो छ भने हामी त गडभन्दा दोस्रो हौँ भनेर भन्न ठान्छन् उनीहरूले। हामी त ईश्वरभन्दा दोस्रो ईश्वर हामी हो, मान्छे जातिमा सबभन्दा माथि हामी हो, धनी पनि हामी माथि हो, जान्ने पनि हामी माथि हो, गडभन्दा सेकेन्ड गड हामी नै हो भनेर घमण्ड गर्छन्। कोही कोही त होलान्, कोही कोही त होलान् प्रियजनहरू, मुसुक्क हाँस्छन्, तर भित्रभित्र हुँदैन, उनीहरूको कुनै प्रेम हुँदैन, कुनै किसिमको त्यो हुँदैन। बरु कोरियनहरूको हुन्छ, उनीहरूले दुःख पाएका छन्, तर उनीहरू चाहिँ नेपाली जस्तै हृदय भएका हुन्छन्, तर गोरेहरू हुँदैनन् धेरै जसो प्रियजन, हुँदै हुँदैनन्। किनभने उनीहरूमा के छ भने घमण्ड छ। संसारकै धनी भन्छन् हामीलाई, आफूलाई, अनि त्यसपछि हामी चाहिँ सेकेन्ड गड भनेर भन्दछन्। त्यस्तो किसिमले कन्स्टेन्टाइनले पनि त्यस्तो किसिमको काम गरेर उसको गवाई बिग्रिएर त्यहाँ चाहिँ के भनेदेखि उसले दुईटा संसारमा खुट्टा राख्यो, एउटा चर्चतिर राख्यो, एउटा संसारमा राखेर निरङ्कुश भयो प्रियजनहरू, निरङ्कुश भयो। त्यसैले गर्दाखेरि ऊ निरङ्कुश एउटा चाहिँ के भने क्रिस्चियनलाई त मन पराउने, तर निरङ्कुशता पनि लाद्ने खालको चाहिँ भयो। ऊ चाहिँ त्यस्तो किसिमको के भनेदेखि बहुदेववादी भनेपछि क्रिस्चियनलाई पनि मान्ने, बहुदेव भनेको एक ईश्वरभन्दा बढी ईश्वरलाई पूजा गर्ने, ऊ उताको ईश्वरलाई पनि पूजा गर्ने, यताको ईश्वरलाई पनि पूजा गर्ने। त्यो बेलामा चाहिँ के भने सबैभन्दा ठुलो देवता चाहिँ सूर्य देवता थियो। सूर्य देवतालाई पूजा गर्ने प्रियजनहरू, अनि त्यो सूर्य देवतालाई पूजा गर्ने दिन चाहिँ सबभन्दा ठुलो दिन थियो। त्यही सूर्य देवतालाई पूजा गर्ने दिन चाहिँ के गर्यो त भन्दाखेरि अनि त्यसपछि आएर येशूको जन्मदिन पनि त्यही दिन मनाउँ भन्यो। हेर्नुहोस् है, उतातिर इस्टर भनेपछि कसरी चाहिँ के भने शैतानले यसरी गरिरहेछ। उतातिर इस्टर चाहिँ इस्टर देवीको चाहिँ जुन पूजा गर्ने दिन, जुन प्रकारको पूजा गर्ने दिन छ वर्षभरिको, जुन इस्टर देवीको मन्दिरमा जुन लाग्ने जात्रा छ, मेला छ प्रियजन, त्यही मेलाको दिन पारेर त्यो के भन्छ यता प्रभु येशू पुनरुत्थान भएको दिनमै उतो के भन्छ इस्टर देवीको पूजा गर्नुपर्छ भनेर ल्याएर अनि जुधाइदियो। यतातिर के भनेदेखि जुन दिन उनीहरूले सूर्यको पूजा गर्थे त्यही दिन चाहिँ कन्स्टेन्टाइनले के गर्यो, यो ठुलो हाम्रो जात्रा छ, त्यही जात्रामा हाम्रो अब यो अब सूर्य देवताको जात्रा नगरौँ, अब येशूको जात्रा गरौँ भनेर अनि त्यसपछि लगाइदियो। प्रिय कन्फ्युजै कन्फ्युज पारिदियो, किनभने दुईतिर खुट्टा टेकेर।
त्यस्तो किसिमको उसले बहुदेववादी व्यवहार पनि गरेको कुराहरू हामी पाउँदछौँ। तथापि छैटौँ कुरा हामी हेर्छौँ भने उसले बप्तिस्मा पनि लिएको छ। कन्स्टेन्टाइनको मृत्यु चाहिँ 337मा भयो, तर चाहिँ उनले चाहिँ 312मा नै के गर्छ भन्दा ईसाई बनेको थियो र बप्तिस्मा पनि लिइसकेका थिए। ढिलो गरेर लियो बप्तिस्मा। किन ढिलो गरेर लियो? विश्वास चाहिँ पहिल्यै गर्यो, तर चाहिँ के भनेदेखि बप्तिस्मा नै पछि लियो। 337 एडीमा ऊ बित्यो, तर 312 एडीमा मात्रै उसले चाहिँ बुढेसकालमा भएपछि बप्तिस्मा लियो। किन त? त्यो बेलामा के भने अहिले पनि मानिसहरूले भन्छ, के भन्छ भने बप्तिस्मा लिनुभन्दा अगाडि गरिएका जति पापहरू छन् ती पापहरू बप्तिस्मा लिइसकेपछि सबै कट अफ हुन्छन् भनेर भनिसकेपछि उसले चाहिँ जीवनभरि पाप गर्ने काम गर्यो, तर क्रिस्चियनलाई प्रेम चाहिँ गर्दै पाप चाहिँ गर्ने काम गर्दै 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 गर्यो प्रियजनहरू। अनि यसरी गर्दै गइसकेपछि अब बुढेसकाल पनि लाग्यो, अब के गर्छु र म भनेर अनि 312मा उसले चाहिँ के भने बप्तिस्मा लियो, अब यसपछि म पाप गर्न बन्द भनेर। तर पनि जसरी डाइक्लेटियनले धेरै क्रिस्चियनहरूलाई मारेको थियो, तर चाहिँ के भने क्रिस्चियनहरू चाहिँ एकदम वृद्धि भएका थिए। त्यस्तै गरिकन कन्स्टेन्टाइनले चाहिँ क्रिस्चियनहरूलाई धेरै मारेको थियो, धेरै माया गर्थ्यो, तर दुईतिर चाहिँ के गर्थ्यो भनेदेखि दुईतिरको व्यवहार गर्दथ्यो, तर लास्टमा गएर उसले बप्तिस्मा लियो। त्यस्तो खेलको मानिस थियो। तर पनि भन्न खोजेको कुरा के हो त भन्दाखेरि परमेश्वरको महिमा एकदमैसँग भएको कुराहरू हामी पाउँदछौँ। अब सातौँ कुरा, उसलाई चाहिँ महान भनिन्छ। ऊ चाहिँ के हो त भन्दा कन्स्टेन्टाइन महान। हामी यतातिर के भनेदेखि एलेक्जेन्डर the great महान भनेर भन्छौँ नि, एलेक्जेन्डर the great भनेको जस्तै प्रियजन यो कन्स्टेन्टाइन the great भनेर चिनिन्छ। कन्स्टेन्टाइन the ग्रेटलाई कन्स्टेन्टाइन the great भनेर चिनिन्छ। यो उपाधि उनको लागि योग्य थियो, किनभने इसाईहरूको सतावट उसले अन्त्य गरेन, तर पूजामा स्वतन्त्रता दियो। इसाईहरूलाई जे मन लाग्छ त्यही गर भनौँ, म पनि जे मन लाग्छ त्यही गर्छु भन, ठिक छ, नो प्रब्लम, म पनि इसाई नै हो भन्छ। यता इसाईतिर आएर उतातिर गएर म पनि तिमीहरूसँगै हो भन्छ, उनीहरूसँगै हुन्छ। यता आएर बप्तिस्मा पनि लिन्छ, उता गएर मान्छेको बलिदान दिनुपर्छ पनि भन्छ। तर पनि अब त्यसबाट के भयो त भन्दा त्यति गर्दैमा पनि इसाईहरू चाहिँ के त भन्दा वृद्धि भउन मौका पाइहाले। उनको सहर चाहिँ बाजेन्टियम भन्ने सहर थियो, जसलाई नयाँ रोम पनि भनिन्छ। अनि उसले चाहिँ के भनेदेखि the city of कन्स्टेन्टिनोपोल भनेर बनायो। अब अहिले पनि तपाईँ हेर्नुभयो भने the city of कन्स्टेन्टिनोपोल भनेर भेट्न सक्नुहुन्छ सहरको नाम। अनि उसले धेरै सुधारहरूको काम गरे, तर चाहिँ पहिलो सुधार चाहिँ उसले के गर्यो त भन्दा इसाईहरूलाई स्वतन्त्रता दिने, इसाईहरूलाई के भन्छ अधिकारहरू दिने, इसाईहरूको मन्दिरमा पूजा गर्न पाउने, इसाईहरूलाई दुःख नदिने, यहुदीहरूलाई दुःख नदिने, तर आफू चाहिँ इसाई पनि हुने उता पनि हुने, त्यो किसिमको गरेर चाहिँ उसले के गर्यो त भन्दाखेरि जिन्दगी जियो। र जुन विश्वास उसले गर्यो त विश्वास गर्यो त दुईपट्टि, तर रक्षा गर्यो त इसाईको। रक्षा उसले विश्वास गर्यो त दुईपट्टि, रक्षा भयो त इसाईको, होइन र? किनभने डाइक्लोटियनको पालामा चाहिँ धेरै इसाईहरूलाई चाहिँ देख्ने बित्तिकै मार्ने समयमा कन्स्टेन्टाइन आएर चाहिँ उसले के गर्यो त भन्दा सुरक्षा दियो, सपोर्ट गर्यो, साथ दियो, तर उसले विश्वास चाहिँ अन्ततिर पनि गर्यो। तर यसबाट उसले विश्वास अन्ततिर गरोस् वा नगरोस्, इतिहासमा त्यो कुराको हामीलाई मतलब भएन। मतलब चाहिँ के भयो त भन्दाखेरि उसले जसरी इसाईहरूलाई स्वतन्त्रता दियो, त्यो स्वतन्त्रता दिएको कारणले गर्दाखेरि के भयो त, त्यो सकिसकेको इसाई, सकिसकेको मानिसहरू हेर्नुहोस् है, अब इसाईहरू सकियो, बिउ पनि छैन, फिनिसै भयो भनेर भनेको अवस्थामा कन्स्टेन्टाइन सम्राटको कारणले गर्दा, डिक्लेटाइनको कारणले गर्दाखेरि सबै खतम भयो। कन्स्टेन्टाइनको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि क्रिस्चियनहरूको फेरि पनि वृद्धि भयो। यसको मतलब के हो त, कन्स्टेन्टाइनको क्रिस्चियनमा यदि चर्चमा वृद्धि हुनको लागि, हाम्रो नेपालसँग सम्म सुसमाचार आउनको लागि कति धेरै कन्स्टेन्टाइनले काम गरेको रहेछ भन्ने कुराहरू यसबाट हामी पाउँदछौँ। त्यसकारण इतिहासमा यसरी चाहिँ के आफ्नो ज्यानलाई जोखिममा पारेर अनि मानिसहरूले, कति सम्राटहरूले आफ्नो ज्यानलाई जोखिममा पारेर, क्रिस्चियनहरूले पनि आफ्नो ज्यानलाई जोखिममा पारेर प्रियजन कति कष्टसहित अब यो क्रिस्चियनिटी मरिसक्यो भन्ने अवस्थामा पनि परमेश्वरको वचन हो, कहिले मर्छ त, कहिले मर्दैन भनेर परमेश्वरले देखाउनु भयो। प्रियजन अहिले अब त्यसै कारणले गर्दा किन अब चाहिँ घर घरमा बाइबल को सिस्टम आयो। अब एउटा चाहिँ के भने गिदोन इन्टरनेसनल भन्ने छ। गिदोन इन्टरनेसनलले त के गर्यो त भन्दा होटलमा, घरमा, जसुकै कम्तीमा पनि एउटा बाइबल पुर्याउनै पर्छ भनेर म पनि त्यो बेला मोहन दाई हामी गिदोनमा काम गर्थ्यौँ। अनि त्यो गिदोनमा हामी कति चर्च ट्रकका ट्रक के भन्दा भनेदेखि बाइबल ल्याएको। मोहन दाईको त त्यो भर्याङ मुनि टनक्कै बाइबल थियो। प्रियजनहरू, त्यस्तो किसिमले चाहिँ हामीले बाँडेका थियौँ। प्रियजन, अहिले पनि बाँड्छन्, अहिले पनि बाँडिराखेका छन्। त्यसकारण त्यहीँदेखि कन्स्टेन्टाइन डाइक्लेटियनको पालादेखि नै त्यसरी समाप्त भएको कारणले गर्दाखेरि क्रिस्चियनहरूले के बुझे त भन्दा अब यो परमेश्वरको वचन चाहिँ हामीले जति सक्दो धेरै छाप्नुपर्छ, जति सक्दो धेरै भाषामा छाप्नुपर्छ, जति सक्दो धेरै मान्छेलाई बाँड्नुपर्छ। ल त अब सिद्धिन्छ। अब अहिलेको विचार गर्नुहोस् त, बाइबल सिद्धिन्छ। अहिले चाहिँ सबैभन्दा बढी छापेको पुस्तक नै बाइबल हो, सबैभन्दा बढी किनेको पुस्तक पनि बाइबल हो, सबैभन्दा बढी फ्रीमा दिएको पुस्तक पनि बाइबलै हो। मलाई लाग्छ यस संसारमा 80% भन्दा बढी मानिसहरूको घरमा बाइबल छ, चाहे त्यो मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्। 80% भन्दा बढीको घरमा बाइबल छ। 90% भन्दा बढी मानिसहरूले बाइबल यीशुलाई सुनेका छन्। प्रियजनहरू, सुनेर मात्रै हुँदैन, तर बुझेर स्वीकार गर्ने, अस्वीकार गर्ने सम्ममा हामीले पुर्याउनु परेको छ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि यो सबै योगदान प्रियजनहरू, जुन डाइक्लेटियनले मानिसहरूले मारेर क्रिस्चियनहरू मारेपछि कन्स्टेन्टियनले चाहिँ के भनेदेखि धेरै स्वतन्त्रता दिएर क्रिस्चियनहरू बढ्यो। यो किसिमको चाहिँ अभ्यासले गर्दा चाहिँ के भयो त भन्दा आज अन्ततोगत्वा परमेश्वरको राज्य जसरी पनि वृद्धि भयो। कसैले परमेश्वरको राज्य वृद्धि गर्न सक्दैन, कोही पनि छैन परमेश्वरको राज्य वृद्धि गर्ने स्पिडमा रोक्नको लागि भन्ने कुराहरू हामी पाउँदछौँ। र परमेश्वरलाई आजको वचनबाट परमेश्वरलाई धन्यवाद दिँदछौँ कि परमेश्वरले डाइक्लेटियन जस्तो क्रिस्चियनहरूलाई मार्ने मानिसद्वारा पनि क्रिस्चियनहरूको वृद्धि भयो। र त्यस्तै गरिकन कन्स्टेन्टाइन जस्तो दुईतिर खुट्टा टेक्ने मानिस भएर पनि उसले कसरी इसाईहरूलाई एकदम प्रेम गरेर, माया गरेर, स्वतन्त्र दिएर इसाईहरू चाहिँ एकदम वृद्धि भए। र चाहिँ त्यति मात्रै होइन, उसले चाहिँ के भन्दै परिषद राखेर 300 जना भन्दा बढी बिशपहरूको परिषद राखेर के गर्यो त भन्दाखेरि बाइबलमा कुन चाहिँ सत्य हो त भन्ने कुरो फाइनलाइज गरेर हाम्रो हातमा 66 पुस्तक भएको बाइबल दिनलाई पनि उसले ठुलो भूमिका गरेको छ। त्यो अहिले महत्त्वपूर्ण छ प्रियजन। प्रसिद्ध छ त्यो नाइसिया परिषद भनेको, अहिले पनि हामी त्यसको कुराकानी गर्दछौँ प्रियजन। हुन्छ, आजको वचन हामी यही नै हेर्दछौँ, यही नै रोक्दछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनि त्यसपछि मोहन दाईले आशिषको प्रार्थना गरिदिनु हुनेछ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज प्रभु हामीले इतिहासमा कस्तो कस्तो मानिसहरूले तपाईँ परमेश्वरको राज्य विस्तार गर्नको लागि कति धेरै कष्ट दुःख भोगे, कति धेरै कामहरू भयो, कति धेरैले मानिसहरू मारे त क्रिस्चियनहरूलाई मारे तापनि प्रभु तपाईँको वचन कसैले पनि मार्न सकेन। अनि यो कुरा चाहिँ प्रभु आज हामीले सिक्न पाएका छौँ। डाइक्लेटियन जस्तो मानिस, कन्स्टेन्टाइन जस्तो मानिसले प्रभु विभिन्न प्रकारले उनीहरूले कसैले मार्ने, कसैले प्रेम गर्ने गर्दा गर्दै प्रभु तपाईँ परमेश्वरको इच्छा अनुसार कि ईसाईहरू परिपक्व भएर झन् भनौँ झन् परिपक्व हुँदै संसारै छोप्ने, संसारभरि फैलिने काम भइराखेको छ। यो सबै प्रभु तपाईँ परमेश्वरको इच्छाको कारणले भएको होस्। धन्यवाद दिन्छौँ हामी प्रभु, हामीलाई पनि तपाईँ परमेश्वरले चलाउनुहोस्, आफ्नै योजनाबाट चलाउनुहोस्, ताकि तपाईँ परमेश्वरको राज्य, तपाईँ परमेश्वरको वचन विभिन्न ठाउँमा एकदमै हावाहुरी गएको जस्तै गरेर बर्खाको पानीले सबै खेतलाई भिजाएको जस्तो गरेर भिजाउँदै अगाडि बढ्न सक्ने, बढाउन सक्ने योग्यको व्यक्तिहरू हामीहरूलाई बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, मोहन दाइले म्युट खोलिसकेको छ, आशिष मागिदिनु होला।
धन्यवाद कोष भाइलाई। विरोध गरेर पनि, सपोर्ट गरेर पनि, जे गरेर पनि प्रभुको महिमा हुनुपर्छ, चाहे खाओ चाहे पियो चाहे जेसुकै गर। अनि डाइक्लेटियस र उसले दुईजनाले चाहिँ जे गरेर पनि प्रभुको महिमा भए। 66वटा किताबहरू नाइसियनको चाहिँ परिषद राखेर चाहिँ गरे। यो राम्रो कुरा हो। उनीहरूलाई चाहिँ परमेश्वरले देखाएको दर्शन अनुसार अघि बढ्न पाए। जे हुन्छ परमेश्वरबाट नै हुन्छ। अनि परमेश्वरले मानिसहरूलाई ज्ञान, शक्ति, बुद्धि दिनुहुन्छ। त्यो बुद्धि अनुसार चलेपछि राम्रो हुन्छ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद भनौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार, विश्वव्यापी मण्डली परिवार हुनुहोस् येशू प्रभुको नाउँमा। आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद। वचन यसरी टुङ्गिएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन्छु। जय मसीह।